नमस्ते नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा सब्सक्राइबर जनप्रति हृदयदेखि नै स्वागत गर्न चाहन्छु र नमस्कार टक्राउन चाहन्छु। मनोज श्री पुन सदा चाहिँ तपाईँहरूको माझमा म पुनः उपस्थित भइसकेको छु। हजुरहरूको चिर परिचित मित्र मनोज श्री पुन र यहाँहरूलाई आज म छोटो एउटा भिडियो बनाएर तपाईँहरूलाई सम्प्रेषण गर्न गइरहेको छु। कृपया तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहुनेछ भन्ने म पूर्ण आशा लिएको छु। दर्शकवृन्दहरू, आजको स्पेसल टपिक छ मेरो how to create in our window password. हामीले आफ्नो कम्प्युटर युज गर्छौँ। युज गरिसकेपछि यदि हामीले आफ्नो कम्प्युटरलाई प्रोटेक्ट गर्न चाहने हो भनेपछि र आफूले मात्रै युज गर्ने सिस्टमको बनाउनु पर्ने अवस्था आएको खण्डमा हामीले चाहिँ कसरी आफ्नो पर्सनल पासपोर्ट चाहिँ हामीले क्रिएट गर्न सक्छौँ त, उक्त बारेमा तपाईँलाई छोटो जानकारी दिनेछु। हुन त यो एकदम नर्मल कुरा, जसलाई पनि थाहा हुन्छ, तर पनि कुनै कुनैलाई पनि थाहा नहुन सक्छ, जसको लागि पनि कुनै बेला पनि उपयोग हुन सक्छ। त्यसले गर्दाखेरि म तपाईँहरूको माझमा एउटा छोटो भिडियो बनाएर चाहिँ प्र्याक्टिकली तपाईँहरूलाई देखाउने छु। कृपया कस्तो लाग्छ अवश्य पनि हेरिदिनु होला र साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र म तपाईँहरूको माझमा फाइनल्ली प्र्याक्टिकल्ली सो गरेर देखाउन गइरहेको छु। कृपया हेरेर साथ दिनुहोस्। Thank you so much. So let's go to the practically I am going to for show. Okay, finally I am going to for practically showing. सम्पूर्ण मेरा प्यारा प्यारा सब्सक्राइबरजनहरूप्रति प्लिज कृपया ध्यान दिएर हेरिदिनु होला। सबभन्दा पहिले मेरो सिस्टम छ, यो मेरो ल्यापटप छ, यो चाहिँ मोनिटर हो, यो ल्यापटप चाहिँ यहाँ छ र म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले चाहिँ यो चाहिँ लक लागेको छैन है, ओपन गर्न सक्छु। अहिले मैले यो कम्प्युटर अन गरेको छु। अब यहाँ चाहिँ पासपोर्ट चाहिन्छ, तर यसमा चाहिँ पासपोर्ट लगाएको छैन। जस्तो अब यो मैले कम्प्युटरको पावर मैले अन गरिसकेँ, यो अवस्थामा आउँछ। आइसकेपछि म यहाँ क्लिक गर्दैछु, कुनै पासपोर्ट अटोमेटिक यो क्लिक गर्दाखेरि चाहिँ ओपन हुन्छ है। हेर्नुहोस्, ओपन भयो हेर्नुहोस् है। तर पछि तपाईँलाई म पासपोर्ट क्रिएट गराएर तपाईँहरूलाई देखाउँछु, त्यसमा चाहिँ ओपन हुँदैन, त्यो बेला तपाईँहरू बेहोस हुनुहुन्छ। यो गरिसकेपछि हाम्रो कम्प्युटर फाइनली ओपन छ। अब ल्यापटपमा अथवा हामीले कम्प्युटर डेस्कटप जो पनि बनाउने सिस्टम उही नै हो। कसरी चाहिँ हामीले क्रिएट गर्ने त भन्ने कुरा म तपाईँलाई सिकाउँदैछु। यो कुरा त म्याक्सिमम् 70% सबै मान्छेहरूलाई चाहिँ थाहा चाहिँ हुन्छ, तर पनि कसैलाई थाहा नहुन सक्छ। जसको लागि थाहा छैन उहाँहरूको लागि केही उपयोग होस् भनेर चाहिँ मैले एउटा भिडियो बनाउन गइरहेको छु, अन्यथा नल्याइदिनु होला प्लिज। र म सबभन्दा पहिले हामीले चाहिँ how to create in our laptop and computer password, हामीले आफ्नो कम्प्युटर सेफ्टी राख्नको लागि कसरी चाहिँ हामीले पासवर्ड क्रिएट गर्ने त। अहिले गरे त पब्लिक छ, जसले पनि खोलेर चाहिँ हाम्रो सिस्टमहरू चाहिँ अब केही गर्न सक्छ यताउता होइन। त्यसले गर्दाखेरि हामीले आफ्नो सिस्टम प्रोटेक्ट गर्नको लागि चाहिँ सबभन्दा पहिला के गर्नुपर्छ भन्ने कुरो म तपाईँलाई सिकाउँदैछु। प्लिज ध्यान दिएर हेर्नु। सबभन्दा फर्स्ट अफ अल तपाईँको कम्प्युटर अन गर्नुहोस्। अन गरिसकेपछि यदि तपाईँकोमा कुनै पासपोर्ट लक छैन भनेपछि कसरी हामीले विन्डो लक गर्ने त भन्ने कुरा देखाउँदैछु। सबभन्दा यहाँ जानुहोस् है, स्टार बटन यहाँ म गइरहेको छु, देख्नुभयो, जुम गरेर पनि देखाउँछु एकचोटि। ल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो सिचुएसनमा आउँछ। त्यसपछि तपाईँ जानुहोस् यहाँबाट माथि यो साइडमा जानुहोस्, यसरी माउस लिएर कन्ट्रोल प्यानल छ हेर्नुहोस् है, यो कन्ट्रोल प्यानलमा देख्नुहोस्, मैले कन्ट्रोल प्यानलमा देखाइरहेको छु, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो अवस्थामा आउँछ हेर्नुहोस् है। अब यो यसमा तपाईँलाई म धेरै कुरा नगरेर लामो भिडियो हुने भएको हुनाले डाइरेक्ट जुन ठाउँमा त्यहाँमा जाँदैछु। तपाईँ यसमा जानुहोस् है, user account and family safety देख्नुभयो भने युजर एकाउन्ट एन्ड फ्यामिली सेफ्टीमा यसमा एकपल्ट क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँ जानुहोस् change window password and it remove, okay, change account your name and ल यो अवस्थामा आइसकेपछि तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ change your account, add remove user account छ, चेन्ज your window पासपोर्टमा जानुहोस् यहाँ है, जुम गरेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। यो अवस्थामा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ के भनेपछि क्रिएट पासपोर्ट फर एकाउन्ट भनेको छ है, यसमा क्लिक गरिदिनुहोस् एकचोटि। अब यो अवस्थामा आउँछ, तपाईँ देखिसक्नुभयो।
यहाँ चाहिँ मेरो नाम मनोज भयो हुनाले मनोज छ एडमिनिस्ट्रेटरमा, यसमा केही भएन, यस्तो लेन देन। तर तपाईँको यहाँ पासपोर्ट छ नि, न्यू लेख्नु भएको छ, लेखेको देख्न सक्नुहुन्छ, जुम गरेर देखाएको छ। यसमा तपाईँ राख्नुहोस् कुन पासपोर्ट तपाईँलाई एकदम उपयोग हुन्छ त। It's up to you, तपाईँहरूको चोइस पासपोर्ट जुनसुकै हुन्छ, मिनिमम 6 वर्डदेखि माथि भयो धेरै राम्रो। हुन त तपाईँको 3-4वटा नम्बर पनि एक्सेप्ट गर्छ। म तपाईँलाई चाहिँ एउटा पासपोर्ट गराएर देखाउँछु है। तपाईँ यहाँ किबोर्डमा देख्न सक्नुहुन्छ, म एकछिन तपाईँलाई यता किबोर्ड पनि थेर देखाउँदैछु। यहाँ यो चाहिँ किबोर्ड छ, म चाहिँ अक्टोबर पासपोर्ट राख्दैछु, कृपया यहाँ हेरिदिनु होला। फर्स्ट क्यापिटल ओ राख्दैछु, ओ, उसकी त्यसपछि अक्टोबर CTOBER October राखेको छु र फर्स्ट क्यापिटल, अरू चाहिँ स्मल लेटर छ। सेम तल पनि हामीले कन्फर्म पासपोर्ट लेखेको छ, यहाँ हेर्नुहोस् है नजिकबाट, यो पनि सेम जो माथिको छ त्यही हान्नुपर्छ। यसमा पनि क्यापिटल ओ, त्यसपछि स्मल ओ CTOBER October राख्नुपर्ने हुन्छ। अन्त त्यसपछि टाइप अफ पासपोर्ट हिन्ट भनेको छ, तपाईँहरूले यसमा चाहिँ कहिलेकाहीँ पासपोर्ट बिर्सिन सक्छ, यसको राख्न सक्नुहुन्छ, तर त्यो आफूलाई याद हुन्छ, त्यति बिर्सिने कुरा हुँदैन, नराख्दा पनि फरक पर्दैन, छोडिदिनुहोस् यसलाई। यदि तपाईँ राख्न चाहनुहुन्छ राख्न पनि सक्नुहुन्छ। र त्यसपछि मैले अक्टोबर गरिसकेको छु। अब त्यसपछि तपाईँ जानुहोस् सिधा क्रिएट पासपोर्टमा जानुहोस् है। क्रिएटमा मैले क्रिएटमा क्लिक गरिदिएँ, तपाईँहरूको प्रोसेसिङ हुँदैछ। ल ठिक छ, I think passport formula approve भइसकेछ है। अब तपाईँहरूलाई मैले अगस्तै अब सुरुमा जाँदैछु। अब तपाईँले यो हामीले एकछिन विन्डो लक गरौँ है। विन्डो लक गर्नको लागि यता म देखाउँदैछु, किबोर्डमा हेर्नुहोस्, यो विन्डो छ, देख्नुहोस् है, म तपाईँलाई देखाउँदैछु, यता नजिक भएर हेर्नुहोस् त, यो विन्डो एल, विन्डो एल मतलब सर्टकटमा विन्डो भनेको यो भइहाल्यो हाम्रो मोनिटरको कभरिङ, एल भनेको चाहिँ त्यसलाई चाहिँ उ गर्ने, हाइड गर्ने हो, विन्डो एल गरिदिए, लक गर्ने, एल विन्डो एल मिन्स सर्टकटमा L means lock, L for lock, यो अवस्थामा छ। योभन्दा पहिला मैले गर्दाखेरि तपाईँहरूको देखाएको थिएँ फर्स्ट, यसमा क्लिक गर्दाखेरि ओपन हुन्थ्यो, अहिले हेर्नुहोस् म यहाँ क्लिक गर्दैछु, हुन्छ कि हुँदैन, ल ओपन हुँदैन है। यो जति क्लिक गरेर हेर्नुहोस् है, यो मैले यहाँ देख्नुहोस्, मैले माउसबाट देखाइरहेको छु, यहाँ माउसबाट पनि यता हेर्नुहोस्, यो हुँदैन, केही पनि मानेन। मतलब अगाडि मैले यो क्लिक गर्ने बित्तिकै खुलेको थियो, अहिले चाहिँ खुल्दैन, किनकि हामीले चाहिँ आफ्नो पासपोर्ट लगाइसकेका छौँ। यो यदि जसले क्रिएट गरेको त्यसले अर्कोलाई पासपोर्ट थाहा छैन भनेपछि उसले खोल्न सक्दैन। त्यसले गर्दा म तपाईँहरूलाई फेरि यहाँ अब पासपोर्ट हान्दैछु। ल यहाँ हेर्नुहोस्, किबोर्डमा देखाइदिँदैछु म तपाईँलाई, अक्टोबर क्यापिटल ओ छ, अरू चाहिँ स्मल लेटर छ। त्यही भएर मैले सिफ्ट अनि ओ दाबेपछि क्यापिटल आउँछ, ओ भयो, अनि स्मल दाब्दैछु, सिफ्ट दाब्नु पर्दैन, CTOBER यहाँ देख्नुभयो है, मैले हानिसकेँ। अब तपाईँले यसमा क्लिक गर्दा हुन्छ, इन्टर हान्दा हुन्छ। म यहाँ किबोर्डमा देखाउँछु तपाईँलाई, इन्टर हान्दैछु है। ल इन्टर हाने, मैले अक्टोबर लेखिसकेँ। ल हेर्नुहोस् कम्प्युटर खुल्यो है। यसरी चाहिँ हामीले पासवर्ड क्रिएट गर्न सक्छौँ। एकपल्ट तपाईँलाई फेरि म लक गरेर देखाउँछु, एकपल्ट तपाईँहरूले फेरि यता हेर्नुहोस्, विन्डो एल भनेको विन्डो भनेको यो भयो, यसको कम्प्युटरको सिस्टमको फ्रन्ट कभर, एल भने सर्टकटमा लक, एल विन्डो एल गरेर लक भयो है। अब यो क्लिक गर्दा कुनै पनि हुँदैन। तपाईँहरूलाई फेरि क्यापिटल ए गर्नको लागि अथवा क्याप्स लक राख्नुहोस्, डाइरेक्ट ओ लेख्दा पनि हुन्छ यहाँ, अथवा क्याप्स लक नगाएर सिफ्ट ओ गऱ्यो भने क्यापिटल आइहाल्छ। त्यसपछि अरू चाहिँ स्मल CTOBER, त्यसपछि इन्टर हान्नुहोस् है। किबोर्डमा इन्टर छ अथवा ल्यापटपमा इन्टर छ, यहाँ पनि छ, जुनसुकै मैले किबोर्डबाट हाने, यसलाई इन्टर गर्दैछु, ओपन भयो। यसो गरिसकेपछि हाम्रो कम्प्युटर सेभ भयो। मैले अक्टोबर राखेँ। त्यसरी तपाईँले आफ्नो कुनै पनि नाम राख्न सक्नुहुन्छ, कुनै नम्बर राख्न सक्नुहुन्छ, any one XYZ, what do you like, this is for you decided and choice your passport like this same same. यसरी हामीहरूले चाहिँ आफ्नो विन्डो सेफ्टीको लागि पासपोर्ट क्रिएट गर्न सक्छौँ। कृपया दर्शकवृन्दहरू कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला भन्दै आजको यो मेरो छोटो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर साथ दिनुहुनेछ। यदि तपाईँहरूलाई मनपर्छ भनेपछि कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। यदि मन पर्दैन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको स्वैच्छिक अधिकारी हो, स्वैच्छिक अधिकारको कुरो हो। सो यति भन्दै आजको म यो भिडियोलाई यहीँ अन्त्य गर्ने पर्मिसन चाहन्छु तपाईँहरूबाट र अनुमति लिन चाहन्छु। म यो भिडियोलाई धेरै लामो नबनाएर आजको भिडियोलाई यहीँ मतलब इन्डिङ गर्ने पर्मिसन लिँदै तपाईँहरूको माझबाट आजको यो छोटो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। Thank you so much there all of you for watching and please subscribe to my channel with bell आइकनका साथमा जोडिनु होला। जो नयाँ हुनुहुन्छ उहाँहरू जोडिन म पुनः आग्रह गर्दछु। जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको छोटो भिडियोको बसाइबाट म बिदाउने अनुमति माग्दै पुनः अर्को भिडियोको साथमा फेरि पनि भेट हुनेको बाचाको साथमा आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, मनोज श्री तर्फबाट। Thank you so much for watching.